तरुनीको पछि नलगाइदिनु पर्यो भगवान्। ल है देवी देउराली सिमे भुमे म त हजुरहरूकै शरणमा।
यति गरेपछि चाहिँ अब मैले बाहिर मुख देखाउन नआउने भयो।
बजा न मजा, किन रुखाउनु?
के ल्याङ ल्याङ गर्न मेरो दाइले?
ढक मजाले ढक। नमस्ते साथीहरू, हजुरहरूलाई मेरो सेवक राई ब्लगमा पुनः स्वागत गर्न चाहे। अनि आज पनि सदा चाहिँ म बिहान एक्सर्साइजको लागि निक्लिसकेको छु होइन। अहिले चाहिँ बिहान 4:15 भइसकेको छ। 4:15मा चाहिँ म निक्लेर पनि ओरा अमरसिंह चोक आइपुग्न लागिसकेको छु गाइस होइन। सो हजुरहरूले सेवक राई भ्लग कतिको हेर्नुहुँदैछ अनि हेरेर माया गरिदिनु होला अनि गरिदिनुहुन्छ भन्ने आशा पनि राखेको छु गाइस होइन। मेरो डेली भ्लग आउँदैछ होइन, दिनकै हालिरहेको छु अहिले चाहिँ। अब दिनकै गर्ने भनेर मैले अठोट लिएर गइरहेको छु। सो गाइस हजुरहरूको माया सपोर्टको आवश्यकता छ। सो गाइस हजुरहरूले फुल्ली गरिदिनु होला, नहिचकिचाइकन होइन। अनि सो अब म भने चाहिँ अब यहाँबाट रनिङ गर्न थाल्छु। सो गाइस हेर्दै गर्नु होला है त सेवक राई भ्लग। सो अनि गाइस अहिले चाहिँ म रनिङ गरिरहेको छु होइन। अनि हजुरहरूलाई यो मुलाको भिडियो आधी अँधेरोमै सकिन्छ, के हेर्नु जस्तो लाग्छ भने त्यस्तो बिल्कुल पनि हुने गाइस होइन। फुल भिडियो गर्नुहोस्, तपाईँहरूले फुल इन्जोय गर्नु पाउनुहुनेछ। मैले कन्टेन्ट त्यही अनुसारले बनाइरहेको छु होइन। सो अनि रनिङ गर्दा चाहिँ अब अँधेरो हुन्छ होइन। सो त्यही भएर मैले चाहिँ मोबाइलको फ्ल्यास लाइट युज गरेर भिडियो गरिरहेको हुन्छ। बाटोमा देख्ने मान्छेले चाहिँ पागल भएछ, आफ्नो टाउकोपट्टि चाहिँ लाइट फर्काएर अगाडि कुदिरहेको छ भन्छ होला। त्यस्तो चाहिँ होइन गाइस होइन, बाटो देखिरहेकै छु मैले। अनि गाइस हिजोको बाजुलाई चाहिँ मैले भेटिनँ नि त, आज हुनुहुन्न त, आज बाजुभन्दा अगाडि हुन सफल भए जस्तो छु गाइस होइन। अब दिनदिनै यस्तै सफलता चाहियो कि मलाई होइन। बाजु होइन, यङस्टारहरूले पनि नभेट्ने तालको हुनुपर्ने हुन्छ क्या म। यो मान्छेले स्कुटरलाई सोचिरह होला, यो मान्छे के गर्दैछ झाठा पागल भन्थ्यो होला, तर म पागल होइन है गाइस, म एकदम हार्डवर्क गरिरहेको छु। सो स्पिड बढाउनु पर्ने हुन्छ क्या अब चाहिँ। फाइनली म चाहिँ निलबराईको पुच्छार गेटमा आइपुगिसकेँ। अब यहाँबाट चाहिँ सिँढी नै सिँढी छ, हिँड्दै जान्छु म माथिसम्म चाहिँ। अझ स्पिड रनिङ पनि स्पिड हान्यो क्या, धेरै ब्रिदिङ लिन गाह्रो भइरहेको छ। I hope माथि मान्छे धेरै नै गइसक्यो होला, अनि किनभने एकान्त हुन्छ क्या माथि, गाह्रो नै हुन्छ नि त, मान्छे छैन भने त। सो let's see माथि मान्छे छ कि छैन है त। अनि गाइस आज चाहिँ म वल्लो ग्राउन्डमा एक्सर्साइज गरौँ भनेको मन लागेन, आज म पल्लै ग्राउन्डमा जान्छु। किनभने त्यहाँ चाहिँ हिजो म फर्किने बेलामा केटी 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 केटीको ग्रुप हुलुलुलु आएको थियो कि होइन। सो गाइस म त्यहाँ जान्छु होइन, आज आउँछ कि आउँदैन है त। यस्तो छ गाइस अँधेरो हो, उह म्यासुले चिप्लिन्छ त प्लित प्लित प्लित। फाइनली गाइस म चाहिँ मेरो ट्रेनिङ गर्ने ठाउँमा आइपुगिसकेँ। आज चाहिँ ओल्लो ग्राउन्ड सबैभन्दा ठुलो ग्राउन्डमा आइपुगेको छु म। अब दिउँसो भए त तपाईँहरूलाई देखाउँथेँ, अब राति त देखाउन सक्दिनँ, त्यही पनि लाइटले केही पनि भ्याउँदैन होइन। यस्तो लाइट बालिरहेको छु, मोबाइलको लाइट यसरी होइन। गाह्रो छ गाइस भ्लगिङ गर्ने, यति मेहनत गरेर बनाएको भ्लग चाहिँ तपाईँहरूले अन्तिमसम्म हेरिदिनु होला गाइस। अनि कमेन्टमा प्रतिक्रिया पनि दिनु होला, कस्तो हुँदैछ, फिडब्याक चाहिएको छ गाइस मलाई चाहिँ। अनि कस्तो कन्टेन्ट बनाउँदा चाहिँ बवाल हुन्छ त्यो पनि भनिदिनु होला। अब भने चाहिँ म यहाँ अब आधी घन्टा मिनिमम एक्सर्साइज गर्छु, अनि फेरि घर ब्याक टु होम। घर गएर पनि मेरो फेरि एक्सर्साइज हुन्छ, त्यहाँ चाहिँ पेटको एक्सर्साइज छैन, यहाँ चाहिँ हल्का। त्यसपछि चाहिँ के के गरिन्छ गाइस भिडियो अन्तिमसम्म हेर्दै गर्नु होला। अब म भने एक्सर्साइजमा लाग्छु है त guys. All right guys, finally मैले चाहिँ मेरो फिजिकल एक्सर्साइज चाहिँ सकाएँ यहाँ आउटडोर चाहिँ। अनि अलिक धेरै हिजोभन्दा आज अझै हार्ड गरेको कि लास्टै भएर मा कसम पसिना त मेरो ज्याकेटबाट निचोरो भने एक जग चाहिँ एक ग्लास चाहिँ झर्छ गाइस। अनि मेरो च्यानलमा जोडिनु भएको छैन भने प्लिज सेवक राई युट्युब च्यानललाई सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला, जुन चाहिँ तपाईँहरूले मेरो भिडियो फर्स्टमा हेर्नु पाउनुहुनेछ। यति भन्दै अब म चाहिँ लाग्छु है त गाइस। सो now finally म चाहिँ रुम आइसकिसकेँ। अब मेरो चाहिँ यहाँनिर इन्डोर एक्सर्साइज हुन्छ गर्छु। मेरो भाइ चाहिँ यसरी सुत्छ जहिले पनि, अब उठ्ने बेला भएको छैन, यो अहिले एकछिन र उठ्छ। अलराइट गाइज, म चाहिँ अब यहाँनिर हल्का पेटको एक्सर्साइज गर्छु। 1 2 3 4 5
6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15.
1 2 3 4 5
6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15, 16, 17, 18, 19, 20, 20.
1 2 3 4 5.
6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15, 16, 17.
Alright guys, मेरो चाहिँ फिजिकल एक्सर्साइज सकिसक्यो। मेरो इन्डोर एक्सर्साइज हजुरहरूलाई कस्तो लाग्यो, मैले इम्प्रुभ गर्नुपर्ने ठाउँ कहाँ छ, हजुरहरूले कमेन्ट बक्स मार्फत फिडब्याक दिनुभयो भने म त्यसलाई सुधार्नेछु। सो गाइज, आजलाई यति नै मेरो फिजिकल एक्सर्साइज चाहिँ। म भने अब चाहिँ जिउ पखाल्नु पर्ने हुन्छ, जिउ पखाल्न जान्छु। मेरो सकाते चाहिँ भर्खर बिउजिँदैछ होइन, बिउजेको छैन, अलार्म मारेर सुत्यो फेरि। सो अलराइट गाइज, हेर्दै गर्नु होला सेवक राई ब्लग। ल है देवी देउराली सिमे भुमे, म त हजुरहरूकै चरणमा पो आएँ है।
यति गरेपछि चाहिँ अब मैले बाहिर मुख देखाउन नआउने भयो।
मेरो त त्यस्तो गुनासो त केही थिएन ल है हजुर। मेरो चाहिँ जति सेयर भर्दा पनि सेयरै परेन, किन हो के पो भयो भनिदिनु पो पर्यो है हजुर। यो मेरो सेयर राजा सेयर रानी जे भने नि तपाईँ हाम्रै हो नि।
ओइ कहाँ?
यो हाम्रो आइपिओको रिजल्ट तान्दा हाम्रो बल तान्ने दाइले पो कसो गर्छ कोनि, खालि एक र दुई मात्रै बल तानेको देख्छु पो म त। ए मेरो दाइ सेवकलाई चाहिँ आइपिओ तानिदिनु पर्यो है।
राम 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 राम।
आइपिओ बेचेरै घर परिवार बसाउला भनी लागि परेको म त। तपाईँले आइपिओको रिजल्ट तान्दा मलाई चाहिँ तानिदिनै पर्यो है। म चाहिँ ऋणकारी कारी आइपिओ भर्ने, तपाईँ चाहिँ मलाई आइपिओ नपाइदिने। 5-5 रुपियाँ काटेर मेरो त घरबाटै तिनो आँट्यो नि। ल है देवी देउराली सिमे भुमे, मलाई चाहिँ आइपिओ पारिदिनु पर्यो। यति भन्दै आजलाई यहीँ पो बिन्ती बिताउँदैछु है त। देवी देउराली सिमे भुमे, मेरो रक्षा गरिदिनु पर्यो। ढोक मजाले ढोक। गुड। आइज टिका लगा, यहाँ आइदियो पर्छ यहाँनिर।
गाइस, यो चाहिँ बलिको बक्रा बनाएको मलाई यो चाहिँ दाइले।
ल
गाइस, यो दाइ
यसलाई सो अलराइट गाइस, यसलाई पो पूजा गर्नुपर्ने भयो। यहाँ आइज मजाले बस त।
मलाई चाहिँ किन पूजा गर्नु पर्यो फेरि?
छ यहाँ मेरो भाइलाई चाहिँ दुनियाँको आँखाको नजर लागेको जस्तो छ, यसको चाहिँ नजर चाहिँ छुटाइदिनु पर्यो।
छैन हौ लागेको।
अब सबैले रक्षा गरोस् यसलाई चाहिँ, सबै भगवान् सबै सधैँ सधैँ दाहिने परोस् मेरो भाइको, कहिले पनि देब्रे नपरोस्, कहिले पनि ठेस नलागोस् मेरो भाइको चाहिँ। अनि यसलाई चाहिँ सधैँ असल बाटोमा हिँडाइदिनु पर्यो, कहिले तरुनीको पछि नलगाइदिनु पर्यो भगवान्। यो चाहिँ मलाई चाहिँ सधैँ डर लाग्छ भाइ तरुनीको पछि लागेर बिग्रिने पो हो कि भनेर।
म तरुनीको पछि कहिले लागेको छु? दाइ, तरुनीलाई पछि लागेको छु म।
अब तरुनीबाट चाहिँ टाढै राखिदिनु होला है भगवान्।
गाइस, म अलवेज टाढै छु म।
ल अरू त मेरो के भन्नु र, आज चाहिँ यति नै। अब सधैँ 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 मेरो आशीर्वाद सिरो पर होस्। सो अल राइट गाइज होइन, म चाहिँ बाहिर गएर आइसकिसकेँ। म बाहिर गएको थिएँ एकछिन, अनि अहिले चाहिँ यहाँ सकातेलाई चिया बना न भनेर, दुध चिया बना न भनेर पठाएको, 1 घन्टा हुन लाग्यो गाइज, अहिले अझै चिया खुवाएन। सो म यसले के गर्दैछ किचनमा भनेर चाहिँ म हेर्न जाँदैछु, त्यसले के गर्दैछ है त गाइज। सो यसलाई चाहिँ म हेर्न जाँदैछु ल। ऊ छैन, ओ के चुन्नु बजा न बजा, किन रुखाउनु यस्तो भाँडा अलिक मजाले मार, टिलिक्क टल्काएर के हेर्छ टुलुक्क परेर।
के ल्याङ ल्याङ गर्न आयो मेरो दाइले? सकिने मन छ क्या भाइलाई।
यस्तो छ है साथीहरू हालत। यसलाई चिया बना भनेको यस्तो बनाएर छोडिरहेछ। किचन भद्रगोल बनाएर बस्छ, सानाक्सिनी गर्दैन। सो now guys finally सकातैले चिया लिएर आयो होइन। अनि अब चिया खाँदै भिडियो एडिट गर्ने हो। कस्तो बनाएको छ चिया है त? Not good not bad, average बनाएको छ गाइज। आजको मेरो भिडियो चाहिँ म यहीँ सकाउँछु। हजुरहरूलाई कस्तो लाग्छ मेरो कन्टेन्ट, कस्तो लागिरहेछ, मन परेको खण्डमा च्यानललाई like, share, comment and subscribe गर्न नबिर्सिनु होला। Thank you for watching, bye bye. भोलि भेटौँला अर्को ब्लगमा।